उहाँहरूको त्यो जुन प्रजनन स्वास्थ्यमा पनि यसले असर प्रभाव पारेको हुन्छ। र अझ हेर्ने हो भने यसले पुरुषहरूको माइग्रेसन बढाउँछ। पुरुषहरूको माइग्रेसन बढाएपछि घरमा घर आएपछि सम्पूर्ण पुरुषहरूले गर्ने काम पनि बोझ उहाँहरूमै आउँछ, त्यो हुन्छ। अनि अर्को डिस्प्लेसमेन्ट, ठाउँबाटै आफ्नो थात थलो छोडेरै अर्को ठाउँमा जानु पर्यो भने त्यहाँ गएर एडजस्ट गर्ने क्रममा पनि पुरुषलाई भन्दा महिलालाई धेरै समस्याहरू चाहिँ आइपर्ने हुन्छ। यसले चाहिँ लैङ्गिक हिंसाका घटनाहरू पनि बढाउँछ भन्ने खालको चाहिँ अध्ययनहरूले देखाएको छ र यसले कन्फ्लिक्ट पनि बढाउन सक्ने, यो द्वन्द्व पनि सिर्जना गर्न सक्छ। यसका चाहिँ त्यस्तो खालको सम्बन्ध छ। र हजुर
हस्, भनेपछि जहाँ हामी रहिराखेको छौँ त्यो थाक थलो पनि छोडेर जानुपर्ने अवस्था पनि सिर्जना गर्छ।
सिर्जना भएको छ। कतिपय ठाउँमा हामीले पत्र पत्रिकामा आजकल धेरै देख्न पाउँछौँ, यो पानीको कारणले गर्दाखेरि चाहिँ बस्ती छोडेर जानुभएको धेरै छ र त्यसले चाहिँ खास त्यो महिलाकै समस्या भएको कारणले भन्दा पनि फरक पर्दैन।
भनेपछि पानीका स्रोतहरू सकिँदै जाने, सुक्दै जाने खालको कुराहरूदेखि लिएर गएर आफ्नो समाज र बस्ती छोडेर अर्को ठाउँमा सर्नुपर्ने अवस्था पनि यहाँनिर देखियो।
जान हो।
विशेष गरेर महिलाहरूलाई यसले पार्ने असरको कुराहरू पनि डाक्टर वाग्लेले यहाँनिर बताउनु भएको छ। म अलिकति फरक प्रसङ्गमा डाक्टर ठकुरीसँग जान चाहन्छु। विशेष गरेर हामी कर्णालीको कुरा गर्ने बेलामा खाद्य सुरक्षाको कुराहरू पनि बेला बेलामा हामी उठाइराखेको हुन्छौँ। केही असर प्रत्यक्ष रूपमा गरेको केही अनुभवहरू अथवा केही डेटाहरू अथवा केही सूचनाहरू हामीसँग छन् जसले खाद्य सुरक्षामा यस्तो खालको असर गरेको छ जलवायु परिवर्तनले भन्ने?
हजुर, त्यही त अब हामीसँग वैज्ञानिक डाटाहरू, तथ्याङ्कहरूको अलिकति अभाव रहेको छ त्यो खाद्य सुरक्षामा स्पेसली होइन, जस्तो विभिन्न बालीनालीहरू लगायत विभिन्न होइन हाम्रो कृषि क्षेत्रमा चाहिँ कस्तो खालको चाहिँ प्रभाव परिरहेको छ भन्ने कुराहरू। तर हामीले समग्र रूपमा चाहिँ अब तापक्रम परिवर्तन भइरहेको, वर्षाहरूमा परिवर्तन भइरहेको देखिएको छ भनेपछि त्यसको डाइरेक्ट होइन प्रत्यक्ष प्रभाव भनेको चाहिँ कृषि क्षेत्रमा हुन्छ। जस्तो हामीले हाम्रो नेपालमा हेर्ने हो भने हाम्रो 80% भन्दा बढी कृषि होइन उत्पादनहरू चाहिँ वर्षाको पानीमा चाहिँ होइन भर पर्नुपर्ने हुन्छ हामी। भनेपछि यदि चाहिँ त्यहाँ वर्षाको त्यो कुनै समयमा परिवर्तन भइदिँदा साथ त्यसले केमा असर गर्छ भन्दाखेरि चाहिँ त्यो उत्पादनमा होइन। त्यस्तै गरेर अब एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि जस्तो तापक्रमको हुन्छ नि, तापक्रम एउटा सीमित मात्रामा हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ जस्तो एउटा धान फुल्ने हुन्छ नि, धान फुल्ने बेलामा चाहिँ एउटा तापक्रमको अलिकति चेन्ज परिवर्तन भइदियो भने त्यसले गर्दाखेरि उत्पादन गुणस्तरमा चाहिँ राम्रो हुँदैन भन्ने चाहिँ त्यस्तो देखिन्छ होइन। भनेपछि अवश्य पनि यसले हाम्रो खाद्य सुरक्षामा असर पार्छ नै। जस्तो स्पेसली भन्नुपर्दाखेरि अब जस्तो कर्णाली क्षेत्र भनेपछि हामी पहिलेदेखि नै खाद्य सुरक्षामा चाहिँ कमजोर छौँ होइन। यहाँ उत्पादन भएको होइन उत्पादनले हामीलाई पुगिरहेको छैन भनेपछि जलवायु परिवर्तनले त त्यसलाई असर पार्ने हुनसक्छ। र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि जलवायु परिवर्तनले नेगेटिभ मात्र पनि सोच्नु हुँदैन, कहिलेकाहीँ चाहिँ त्यसले पोजिटिभ सकारात्मक असर पनि पार्ने देखिन्छ। जस्तो भनौँ न कि अब तापक्रम बढ्दै गइराख्यो भने माथिल्लो हाम्रो हिमाली क्षेत्रहरूमा त त्यहाँनिर अहिले जस्तो उदाहरण हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तरकारी खेतीहरू हुन थालेको छ होइन। धान अब हुन त हाम्रो यो जुम्ला होइन जुम्ला भ्यालीमा धान अलरेडी हुन्छ होइन, भनेपछि धानको उत्पादन हुने क्षेत्र पनि विस्तार हुँदै जान्छ। त्यस्तै गरेर यस्तो विभिन्न फलफुलहरू होइन त्यसको अब क्षेत्र चाहिँ परिवर्तन हुन्छ, तर त्यसले गर्दाखेरि केही सकारात्मक पार्टहरू पनि छन् होइन। त्यो कुरालाई चाहिँ हामीले क्याप्चर गरेर चाहिँ कसरी चाहिँ त्यसलाई सकारात्मक कुरामा चाहिँ जोड्ने भन्ने कुरा चाहिँ हाम्रो स्ट्राटेजी हुनुपर्छ, रणनीति हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, म डाक्टर ठकुरीसँग एकैछिनमा आउँला। हामी बिचमा कर्णाली प्रदेश सरकार विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट कृष्ण रोकाय सर हुनुहुन्छ। म विशेष गरेर हामीले यहाँ कुरा गरिसक्यौँ, चर्चा गरिसक्यौँ, हामी जलवायु परिवर्तनको कुराले विभिन्न आयामहरूमा चाहिँ असर गरिराखेको छ। विशेष गरेर विपदहरू निम्त्याउने त्यो बाढी पहिरोको कुराहरू मात्र नभइकन आफ्नो ठाउँहरू छोडेरसम्म जाने खालको कुराहरू पनि यहाँनिर सिर्जना हुन सक्ने एउटा डरलाग्दो अवस्था पनि दुवैजना डाक्टर साहबहरूले चाहिँ यहाँ प्रस्तुत गर्नुभयो। के छ कर्णाली प्रदेश सरकार विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट विपद प्रतिकार्यको हिसाबले अथवा विपदलाई चाहिँ एड्रेस गर्ने हिसाबले केही त्यस्ता योजनाहरू छन् जुन हामी दर्शक दीर्घामा रहनुहुने कर्णालीवासीहरूको लागि चाहिँ सेयर गर्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद सर। वास्तवमा कर्णाली प्रदेश विविध कारणले गर्दाखेरि बहुप्रकोपयुक्त क्षेत्र हो। अझ भन्ने हो भने जलवायु परिवर्तनले गर्दाखेरि त कर्णाली प्रदेशमा कुनै पनि बेला त्यस्तो विकराल विपत्ति आएर विकराल रूप लिन सक्छ, जो कुरो त्यति बेला हामी कल्पना पनि गर्न सक्दैनौँ। वास्तवमा हामीले गत विगतका हामीले देशव्यापी घटनाहरू हामीले देखिरहेका छौँ। जस्तै तपाईँ मेलेन्चीमा लेदोसहितको त्यहाँ बाढी आउँ, त्यसै गरी पोहोर साल मात्र त्यत्रो त्यो लामो समयसम्म आकाशै ढाक्ने गरिकन तुवालो लाग्नु, त्यसै गरिकन यो अहिले अब दिन प्रतिदिन आगलागीका घटनाहरू बढिरहेका छन्। यी विविध कारणले गर्दाखेरि कुनै पनि बेलामा धेरै कुरामा कर्णाली मा अप्ठ्याराहरू छन्। ती अप्ठ्याराहरू विपदका बेलामा ती अप्ठ्याराहरूले गर्दाखेरि वास्तवमा ठुलो सङ्कट आउन सक्छ भन्ने कुरो हामीले अनुमान लाउन सकिन्छ। त्यसैले गर्दाखेरि यो कर्णाली प्रदेश मैले पहिला पहिला के सुन्ने गरेको थिएँ भनेपछि यो कहाँ रुडो पऱ्यो, त्यसपछि असाध्यै यो पानी परेर बगायो भन्ने सुन्ने गरेको थिएँ। तर त्यो कारण के हो भन्ने कुरो कहिले पनि थाहा पाइनँ मैले, हामीले थाहा पाएका थिएनौँ। अहिले पछिल्लो चरणमा आइसकेपछि त्यसको वास्तवमा कारण भनेको यो जलवायु परिवर्तन नै रहेछ यसको कारण भनेको। अब ती विविध कारणले गर्दाखेरि अब अहिले हामी पछिल्लो चरणमा आइसकेपछि जलवायु परिवर्तनको कारणले गर्दाखेरि यी विपदहरू निम्तिने रहेछन् भन्ने कुरो हामीले बुझेका छौँ। यहाँ डाक्टर साहबहरूले भनिसक्नु भएको छ, जलवायु परिवर्तनको कारणले गर्दाखेरि यी विपत्तिहरू निम्तिन सक्छन् भन्ने कुरो गर्नुभएको छ। साँच्ची नै यी कुरामा हामीले यो अनुकूलन कार्यक्रममा त ल्याउनु नै पर्छ, तर पनि हामी अहिलेसम्म पूर्व तयारीतिर ध्यान नदिएर जहिले पनि हामी प्रतिकार र हामी राहतमा मात्र हामी केन्द्रित भयौँ। त्यसले गर्दा यो अनुकूलन सँगसँगै हामीले पूर्व तयारीका कार्यहरूलाई पनि अगाडि लग्न सकियो भनेपछि वास्तवमा कर्णाली प्रदेशमा जति क्षति हुनसक्छ त्यसलाई चाहिँ न्यून गर्न सकिन्छ। अब अहिले पनि देशव्यापी रूपमा हेर्ने हो भने हाम्रो प्रकोप चाहिँ विपत्ति ऱ्याङ्किङ हेऱ्यो भने 16औँ स्थानमा छ मिश्रित रूपमा भने, भूकम्पमा त 11औँ स्थानमा छ। लामो समयदेखि पश्चिम नेपालमा भूकम्प आएको छैन, कुनै पनि बेला ठुलो भूकम्प आउन सक्ने सम्भावना पनि अहिले एक अध्ययनले नै देखाएको छ, यहाँ सबैलाई जानकारी भएकै कुरा हो। यस्तो अवस्थामा हामी प्रत्येक नागरिकले सानो स्वार्थको लागि पनि हामी ठुलो क्षति को मुखमा पुगेका देखिन्छौँ। जस्तै हामीले सानो आगो बाल्छौँ ताप्नुको लागि या सानो हाम्रो मल बनाउनको लागि केही जलाउँछौँ, तर त्यसले चाहिँ जङ्गलै सखा पारेको हुन्छ, घरै सखा पारेको हुन्छ, हामी त्यसमा कहिले पनि ख्याल गर्दैनौँ। त्यसैले गर्दा यी कुरामा हामीले चाहिँ ख्याल के गर्नुपर्छ भने हामीले जहिले पनि कुनै पनि कामहरू गर्दाखेरि हामीले आफ्नो स्वार्थ त हाम्रो स्वार्थ त हुन्छ हुन्छ नै, त्योसँग अरू कसलाई के अति असर गरेको हुन्छ भन्ने कुरा हामी ख्याल गर्दैनौँ। हामीले जहिले पनि राज्यलाई मात्र दोष दिन्छौँ, तर यसको दायित्व कार्यान्वयन गर्ने भने त हामी नै हो, हामी नागरिक नै हो। तर हामी नागरिक जबसम्म हाम्रो कर्तव्य बोध गर्न सक्दैनौँ त्यति बेलासम्म यो विपदका क्षेत्रमा आशातीत सफलता चाहिँ हासिल गर्न असम्भव पनि हुनसक्छ। नागरिक, तिनै तहको सरकारहरू विपत्तिमा सबै विकास साझेदारी सबै एकजुट भएर अगाडि बढ्दाखेरि वास्तवमा विपदमा चाहिँ कर्णाली प्रदेशमा केही गर्न सकिन्छ। हामीले सबैको सहकार्यमा नै हामीले अहिलेसम्म कर्णाली प्रदेशको जोखिम के अरे यो विपद पूर्व तयारी र प्रतिकार्य योजना चाहिँ हामी बनाउने जमर्को गरिराखेका छौँ, ताकि भोलि आएर तपाईँको कर्णाली प्रदेश दिल्ली एउटा दस्तावेज होस् कि पछिका दिनहरूमा भावी योजनाहरू बनाउँदाखेरि कसैलाई पनि त्यो दस्तावेजले विपदका क्षेत्रमा काम गर्न सहयोग गरोस्। त्यसै गरी हामी जोखिम नक्साङ्कनको बारेमा पनि हामी पहल गर्दैछौँ, जहाँ अहिले हामीले अघिल्लो दुई वर्ष अगाडि मात्र हामीले घरहरूको बिमा गर्ने भनेर एक किसिमको हामीले बजेट विनियोजन पनि गरेका थियौँ र त्यसै अनुसार कार्यविधि पनि बनेको थियो। तर भइदियो के भने हाम्रो जोखिम नक्साङ्कन नभएकै कारणले गर्दाखेरि हामी ती घरहरूको बिमा गर्न सकेनौँ र अहिले पनि बस्ती स्थानान्तरणको कुराहरू आइरहेको छ। अब त्यो जोखिम नक्साङ्कनको भएको छैन र वास्तवमा कहाँ कहाँ घरहरू असाध्यै विपत्तिमा जोखिममा छन् भन्ने कुरो हामीलाई चाहिँ सहजै अनुमान लगाउन गाह्रो भएको हुनाले पनि हामीले त्यो बिमा गर्न पाएका छैनौँ। त्यसैले गर्दा यो जोखिम नक्साङ्कनको कुरा एक किसिमको चुनौती रहेकै छ भने कर्णाली प्रदेशको सम्पर्कमा डिपिआरपी बनाउन पनि आवश्यक नै छ। अब त्यसै गरी यो छरिएर रहेको सबैको यो बजेटलाई पनि मन्त्रालय होस् या गैर सरकारी सरकारी निकायहरूको सबैका उद्देश्य आखिर एउटै ठाउँ गन्तव्य एउटै नै भएको हुनाले हामीले त्यो सबैसँग सहकार्य र समन्वय गरेर ती कुनै पनि कामहरू विपद सम्बन्धी कामहरू डुप्लिकेसन नहुन् र हुने काम पनि सबैले छरिएर गर्नुभन्दा राम्रो काम होस् भन्ने तरिकाले हामीले एक आपसमा समन्वय गरेर अगाडि जाने हो भने विपदका क्षेत्रमा आशातीत सफलता चाहिँ हासिल गर्न सकिन्छ। वास्तवमा कर्णाली प्रदेश सरकारले विपदकै लागि भनेर नमुनै स्वरूप सबै नागरिकहरूको 17,70,000 नागरिकको बिमा पनि गरेको छ, जहाँ अहिलेसम्म हाम्रो करिब करिब 107वटा निवेदन प्राप्त भएका थिए र अधिकांशले त्यसको भुक्तानी 2 लाखका दरले पाइसक्नु भएको छ। हाम्रो त्यो विपद बिमा चाहिँ कोही एकजना नागरिक गएर हुँदैन, हामीले सरकारको एकमुष्ट त्यहाँ भएका नागरिकहरू र काम गर्न आउने कर्मचारीहरू, सङ्घ संस्थाका या सरकारी कर्मचारीहरूको एकमुष्ट चाहिँ बिमा सरकारले गरिदिएको छ र त्यहाँबाट 2 लाख रुपियाँ पाइन्छ। त्यसरी त्यो भनेको विपदमा परेका मान्छेहरू परिगयो भने राहत स्वरूप त्यो घर परिवारलाई 2 लाख रुपियाँ दिनको लागि हो भने
यो कर्णालीको सबै नागरिकहरूलाई यो बिमा सुविधा उपलब्ध हो?
कर्णालीका नागरिक, त्यसपछि कर्णालीमा सेवा गर्न आउने सरकारी तथा गैर सरकारी निकायका सम्पूर्ण नागरिकको लागि।
हस् हस्, धन्यवाद कृष्ण सर। अब यसपछि म युवराज कार्कीज्यूसँग जान चाहन्छु। विशेष गरेर मैले यहाँहरूसँग एउटा अनुरोध गर्न चाहेँ, युवराजजीलाई हामीले यहाँ निम्त्याउने बेलामा विशेष कारण छ। सुर्खेतको बराहतालमा जुन बाढी 2071 सालमा, 2071 सालको बाढीबाट उहाँले दुवै आमा बुबा दुवैजना गुमाउनु भएको अवस्था थियो र अहिले एउटा गाउँको नीति निर्णय गर्ने ठाउँमा चाहिँ उहाँ पुग्नु भएको छ। भनेपछि अलिकति हामी उहाँबाट जान्न चाहेको चाहिँ त्यो परिस्थितिबाट, त्यो पीडाबाट, त्यो विपदबाट चाहिँ अगाडि आउँदै गर्दाखेरि अहिले चाहिँ कस्तो खालको पीर तपाईँलाई परिराखेको छ, एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यो चाहिँ अलिकति हामी जान्न चाहन्छौँ। अहिले परिवारबाट अलिकति माथि उठेर समग्र समुदायको पीर चाहिँ तपाईँलाई कस्तो लागिराखेको छ त्यो जान्न चाहन्छौँ हामी।
धन्यवाद सर। यो पीडा भन्ने कुरा मैले मात्रै नभएर पीडा नभोग्ने सायद कोही पनि हुनुहुन्न। पीडा सबैलाई पीडा भोग्नु भएकै छ होइन। अब पीडा धेरै किसिमका पीडा हुन्छन्, कसैलाई सामान्य होला, कसैलाई ठुलो होला होइन। अब मैले परिवार गुमाउँदा जस्तो मलाई जति पीडा छ, मभन्दा परिवार नगुमाउनेलाई पनि त पीडा भयो होला होइन। अब अस्ति भर्खरकै यो कार्तिक मङ्सिरको यो वर्षाले त्यो धान क्षति भयो नि, त्यो किसानलाई पनि त पीडा, कति पीडा भयो होला, वर्षभरि के खाने भन्ने त पीडा भयो होला त। तर यो पीडा हुनु सँगसँगै मलाई लाग्छ त्यो विपद आइलाग्नुभन्दा पूर्व हामीले अहिलेसम्म पनि के छ भन्दा, जस्तो भोलि यस्तो हुँदैछ है, अनि वर्षा ठुलो वर्षा हुँदैछ अथवा बाढी आउँछ भन्दा भन्दा पनि हामीले सूचनालाई नटेर्ने अहिले पनि छ। यस्तो हुन्छ। जस्तो मेरै कुरा 71को बाढीमा त्यो सूचना हुँदाखेरि कहिले नआएको यहाँ कहाँ भेरी आउँछ र भन्ने भएर त्यो कारणले पनि त्यो सूचनालाई प्रवाह नगर्ने, त्यो कारणले धेरै क्षति भएको हो त्यति बेला। भने अब सूचनाहरू प्रवाह गर्नुपर्छ, पूर्व सूचनाहरू जस्तो गाउँ लेभलमा ल यस्तो हुँदैछ है भनेपछि त हामीले त भोगेपछि अब पूर्व सचेत सबैलाई गराउनुपर्छ। अब बाढी मात्रै विपद होइन, अब विपद भनेपछि त अब आगलागी पनि विपद नै हो। अब कर्णालीको त अझ एउटा अर्को विपद भने एउटा स्वास्थ्य क्षेत्रमा पनि कतिपय आमाहरूले सही समयमा उपचार नपाएर गर्भवती आमाहरू ज्यान गुमाउनु परेको छ, त्यो पनि एउटा विपद नै हो। अब स्वास्थ्य चौकी गाउँघरमा हुँदा पनि त्यो बच्चा जन्माउन स्वास्थ्य चौकीसम्म पुग्नुपर्छ भन्ने अहिले पनि त्यो ज्ञान छैन। सामान्य कुराले गर्दा त ज्यान गुमाउनु पऱ्यो नि त, उहाँलाई ल त्यहाँ जानुपर्छ, स्वास्थ्य चौकीसम्म पुग्नुपर्छ भन्ने त्यो ज्ञान भइदिएको भए त ज्यान गुमाउनु पर्थेन त। अनि अब त्यो स्वास्थ्य चौकीहरूमा पनि हाम्रो कर्णालीको त भूगोल साह्रै गाह्रो छ, 2 दिन 3 दिन हिँडेर स्वास्थ्य चौकी पुग्नुपर्ने स्थिति छ। हो त्यस्तो भएको उसमा त्यहाँ बिरामीलाई मात्रै नभएर बिरामी कुर्ने मान्छेसम्मलाई पनि त्यहाँ अब बस्ने व्यवस्था भयो भने पनि टाइममा जानुहुन्थ्यो होला। त्यस्तै अब अहिले यो खानेपानीको मुहानहरू हेर्नुहोस्, खानेपानीको मुहानहरू विगत 5-7 वर्ष पहिले हामीले देखेका मुहानहरू अहिले सुक्दै गएका छन्। अब त्यसका लागि पनि पूर्व तयारी जस्तो अग्लो स्थानमा पोखरीहरू बनाउनेदेखि लगेर मुहान वरिपरि अब बोट बिरुवा रोप्नुपर्ने, अहिले त त्यो त छैन त। अब यसले पनि एउटा भोलि विपद नआउला भन्न सकिन्न। भोलि केही समयमा अब खानेपानीको पनि ठुलो समस्या, अघि म्याडमले भने जस्तै कतिपय ठाउँमा खानेपानीको समस्याले गर्दा बस्ती छोड्नु परेको छ र कतिपय ठाउँमा के छ भने पानीका कारण बाढीहरू आउने र त्यहाँ बगाउने जोखिम बढी भएर पनि छोड्नु परेको छ। अनि एउटा अर्को जोखिम भनेकै अब हाम्रो कर्णालीको मात्रै नभएर त्यो देशव्यापी नै समस्या होला। यो जङ्गली जनावरबाट पनि निकुञ्जको आसपासको त्यो पनि जोखिम, वर्षेनी घटनाहरू भइरहेछन् नि त, त्यो पनि एउटा जोखिम अब मोल्नु परेको छ नि त। त्यहाँका त्यहाँ नजिक खेतीबाली त पुरै नष्ट भयो भयो, ज्यान गुमाउनु परेका अवस्थाहरू पनि त छन्।
हस् हस् युवराजी, यहाँलाई धन्यवाद। आफ्नो पीरहरू अथवा आफूले सोचेको कुराहरू यहाँ हाम्रो बिचमा राखिदिनु भयो, दर्शकको बिचमा राखिदिनु भयो। म विशेष गरेर अब डाक्टर वाग्लेसँग आउन चाहेँ। विशेष गरेर अब नेपाल सरकारको एउटा जिम्मेवार तहमा यहाँले नेतृत्व गरिराख्नु भएको छ। जलवायु परिवर्तनको सवालले पारेका प्रभावहरूको बारेमा पनि हामीले यहाँ धेरै चर्चाहरू गरिसक्यौँ। के गर्न सकिन्छ अथवा के गरिरहनु भएको छ यहाँहरूको तर्फबाट त्यो क्षति न्यूनीकरण गर्नको लागि भनेर हामी अलिकति जान्न चाहन्छौँ। अनि त्यसपछि म डाक्टर ठकुरीसँग छौँला।
अब जलवायु परिवर्तनको कुरा गर्दाखेरि अब यो कुनै एउटा क्षेत्रमा मात्रै यसले प्रभाव नपरेर यसले व्यापक रूपमा सबै क्षेत्रमा प्रभाव पार्ने हुँदाखेरि यो कसैले एउटा निकायले अथवा एउटा व्यक्तिले अथवा कसैले गरेर यसलाई सम्बोधन गर्न पुरै सकिँदैन। यसको लागि सबैको तदारुकता जरुरी छ। तर त्यति भन्दा भन्दै पनि एउटा केन्द्रीय निकाय जलवायु परिवर्तनलाई डिल गर्ने, त्योसँग सम्बन्धित नियम कानुनहरू बनाउने, त्योसँग सम्बन्धित अन्तर्राष्ट्रिय राष्ट्रिय उसमा चाहिँ एउटा कम्युनिकेसन सञ्चारको काम गर्ने एउटा मन्त्रालयको एउटा पदीय दायित्वको हिसाबले म यहाँ के भन्न चाहन्छु भने नेतृत्व सरकारले लिनुपर्छ। तर यो हाम्रो अहिलेको विकास गर्ने क्रम पनि कता कता हामीले जलवायु परिवर्तनलाई अलिकति विचार नगरेर हाम्रो डेभलपमेन्टले पनि जलवायु परिवर्तनले ल्याएका समस्याहरूलाई पनि अझ त्यसलाई बढावा दिनलाई यो दुईटाको असरको कारणले झन् बढेको हो कि जस्तो देखिन्छ। त्यसो हुँदाखेरि अब हामीले दुई तिनवटा कुराहरूलाई विचार गरेर जानुपर्छ, अगाडि बढ्नुपर्छ। अब यसको लागि केही नीतिगत व्यवस्थाहरू भएका छन्। जस्तो हामी नेपालले जलवायु परिवर्तन गर्नको लागि कुनै भूमिका खेलेको छैन, हामी चाहिँ पीडित हो जलवायु परिवर्तनको कारणले। तर पनि अब हामी विकास गर्ने क्रममा छौँ। हामीले विकास गर्ने क्रममा हामी न्यून चाहिँ यो कार्बन उत्सर्जन गरेर हामी यसमा क्लाइमेट चेन्जमा चाहिँ नकारात्मक प्रभाव नगरिकन विकास गर्छौँ भनेर हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ भने जलवायु परिवर्तनले पार्ने विभिन्न क्षेत्रगत प्रभावहरूमा चाहिँ यो यो कार्यक्रमहरू यस्ता यस्ता योजनाहरू गर्यो भने चाहिँ हामी जलवायु परिवर्तनसँग जुझ्न अथवा त्योसँग बाँच्न सक्छौँ। यो एभोइड गर्न सकिँदैन, यसलाई नकार्न सकिँदैन, त्योसँग बाँच्दै जाने भएको हुनाले यसो गऱ्यौँ भने गर्न सक्छौँ भनेर राष्ट्रिय अनुकूलन योजना भन्ने बनाएको छ। त्यसमा 64वटा चाहिँ विभिन्न प्रोजेक्टहरू पहिचान गरेको छ र यो COP26 को अगाडि हामीले UNFCCC submit पनि गरे हो। र अब त्यो गर्दैमा अब फेरि सबै कुरा हुँदैन। त्यसलाई चाहिँ के गर्नुपर्छ भन्ने हामीले प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्र सरकारले आफ्ना विभिन्न सेक्टोरल कार्यक्रमहरू हुन्छन्, आवधिक योजना हुन्छन्, वार्षिक योजना हुन्छन्, त्यसमा चाहिँ त्यसको मर्मलाई हेरेर बनाउनुपर्छ। र यहाँ कहिले कहिले क्लाइमेट चेन्ज भन्ने मान्छेले क्लाइमेट चेन्ज मात्रै भनिरहने, गरिबी निवारण भन्नेले गरिबी निवारण मात्रै भनिरहने, अनि जेन्डर लैङ्गिक समावेशीकरण भन्ने यता एकातिर मात्रै भनिरहने होइन। यो तिनवटा विषयवस्तु एक अर्कासँग रिलेटेड छ र त्यो तिनटै कुरालाई सम्बोधन गरेर एउटा एकीकृत रूपमा हेरेर डेभलपमेन्टलाई लगिएन भने त्यो अपुरो हुन्छ र एकले अर्कालाई चाहिँ बिगार्ने अथवा एकले अर्कालाई चाहिँ असहयोग गर्ने हुन्छ र त्यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रो डेभलपमेन्टलाई अगाडि बढाउनुपर्छ। अब त्यसको लागि पस्ने कहाँबाट त, स्थानीय सरकारमा कहाँबाट पस्ने त भन्दा स्थानीय अनुकूलन योजना भन्ने चाहिँ हाम्रो ऐनले पनि भनेको छ, त्यो बनाउनुपर्छ भनेको छ। स्थानीय अनुकूलन योजना बनाउँदाखेरि हामीले आसन्न जलवायु परिवर्तनले कुन कुन रिसोर्समा कस्तो खालको प्रभाव पार्छ, त्यो प्रभावको सेक्टोरल इम्प्याक्ट लोकल लेभलमा के हुन्छ, कहाँ कस्तो किसिमको डिजास्टर यो प्रकोप आउन सक्ने सम्भावना हुन्छ, त्यसले फरक फरक व्यक्ति र फरक फरक समुदायलाई कस्तो खालको असर पार्छ भन्ने कुराको आकलन गर्नुपर्छ र त्यो आकलन अनुसार चाहिँ त्यसलाई हामीले यो अनुकूलन योजनामा राख्ने हो। त्यसमा हामीले अहिले केही नमुनाको रूपमा कर्णाली प्रदेशमा पनि केही कामहरू भएका छन्, जस्तो NCCSP 2 अनि अर्को क्याप्स कर्णाली, त्योबाट गरिएको ठाउँहरूमा केही गरेका छ र त्यहाँ एउटा समुदाय बिचमा पनि को बढी भल्नरेबल सङ्कटासन्न छ भनेर 3-4वटा क्याटेगोरीमा बाँडेर उनीहरूलाई त्यही अनुसार सम्बोधन गर्ने कार्यक्रमहरू पनि लगाएको छ र त्यो कुराको अनुकरण गर्न सकियो भने सबै खालको समुदायलाई समेट्न सकिन्छ होला। म एउटा सानो यहाँ उदाहरण दिन्छु, टाइम सकिन लाग्यो होला। म यहाँ जुम्ला जिल्लाको हिमा गाउँपालिकामा त्यहाँ पनि एउटा प्रोग्राम थियो, म त्यहाँ कस्तो रहेछ भनेर हेर्न गत साल गएको थिएँ। अनि हामीलाई के भन्नुभयो त्यहाँ एकजना जनप्रतिनिधि भने, हामी एकदमै यहाँ मिलेर बसेका थियौँ, ल्याएको रिसोर्स हामी बराबरी मिलाएर बाँडेर लिइहाल्थ्यौँ, तपाईँहरूले हामीलाई यो एउटा V1 भनेर एउटा क वर्ग ख वर्ग ग वर्ग भनेर हामीलाई छुट्याइदिनु भयो, हाम्रो बिचमा फाटो ल्याइदिनु भयो, यो यस्तो नगरिदिनु भयो भने त ल्याएको हामी मिलाएर बराबरी खान्थ्यौँ भन्नुभयो। अनि मैले के भने यसको फरक प्रभाव पर्छ, असर पर्छ, त्यो भएको भएर यसरी भने हो भन्दा नि उहाँले बुझ्नु भएन। अनि मैले के भने त्यो चाहिँ अन्तर्राष्ट्रिय सहयोग थियो, त्यो अन्तर्राष्ट्रिय सहयोग थियो, तपाईँहरू जस्ता खाने मान्छे त हामी काठमाडौँमा पनि थियौँ नि, उहीँ मिलाएर खान सकिहाल्थ्यौँ नि, तपाईँहरू यहाँ किन ल्याउनु परेको थियो यहाँ कर्णालीमा? त्यही सङ्कटासन्न हुनुहुन्छ तपाईँहरूलाई भनेर यहाँ लिएर आएको हो। यहाँ ल्याउँदा पनि तपाईँहरूले विचार के गर्नु पर्यो भने त्यो किसिमको समुदायलाई विचार गरेर दिनु पर्यो, अनि मात्रै हामीले चाहिँ यो जलवायु परिवर्तनलाई सम्बोधन गर्न सक्छौँ भनेर अघि बिहानदेखि छलफलमा कुरा उठिरहेछ। यो सबै यो समन्वयिकताको कुरा नै उठेको जस्तो लाग्छ क्या। हामीले कर्णालीलाई चाहिँ बिचरा भन्दा पनि समन्वयिकताको दृष्टिकोणले हेर्ने हो, पछाडि परेकोलाई पहिला अगाडि लिएर आएर त्यस पछाडि भोकाले पहिला खान पाउनु पर्यो, त्यस पछाडि अरूको भन्ने हो नि त। आजको मेसेज पनि मलाई त्यही हो जस्तो लाग्छ। र हाम्रो सबै विकास जलवायु परिवर्तन मात्रै यो अहिले संसार बिगार्ने कारण एउटा होइन कि यहाँ धेरै कुरा जोडिएका छन् र सबै कुरालाई समग्रमा हेरिनुपर्छ चाहिँ भन्न चाहेँ मैले। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर ठकुरीसँग जान चाहे, तपाईँ विज्ञानको विद्यार्थी पनि हो भनेर भन्नुभयो अघि सुरुवातको चरणमा। केही त्यस्तो चिज छ जसले हामी यो जलवायु परिवर्तनको अवस्थाबाट सुधार गर्नको लागि विज्ञानले त्यस्तो खालको केही चिजहरू दिएको छ जो हामी आम दर्शकको सामु चाहिँ बाँड्न सक्ने, अनि त्यसपछि हामी दर्शक सामु चाहिँ प्रश्नको लागि चाहिँ आउँछौँ।
हजुर, धन्यवाद। त्यो त विज्ञानको लागि वास्तवमा भन्ने हो भने जलवायु परिवर्तन चाहिँ एउटा यसले चाहिँ एउटा राम्रो क्षेत्र चाहिँ प्रोभाइड गरेको छ यो रिसर्च अध्ययन अनुसन्धानको लागि। र यसले साथसाथै त्यो एउटा च्यालेन्ज हुन्छ नि सोसाइटी हाम्रो समाजमा ल्याएको च्यालेन्जहरूलाई चाहिँ एड्रेस गर्नको लागि कसरी चाहिँ सल्भ गर्न सकिन्छ भनेर त्यो विज्ञान र प्रविधिलाई चाहिँ एउटा जोड्ने काम पनि यसले गर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। जस्तो अब हामीले जलवायु परिवर्तन गर्दाखेरि चाहिँ विभिन्न किसिमका समस्याहरू हुन्छन् भन्ने कुराहरू गरियो, तर हामीले अघि मैले सुरुमै पनि राखेँ कि कतिपय कुराहरू हामीसँग किन भन्दाखेरि यो जलवायु परिवर्तन सबैसँग जोडिएको होइन, एकदमै एकदमै ठुलो क्षेत्र हो होइन, यसले सम्पूर्ण कुराहरूलाई चाहिँ कनेक्ट गरेको हुन्छ र सबै कुराहरूको तथ्याङ्कहरू हामीले होइन एकै समयमा चाहिँ जम्मा गरेर हेर्न गाह्रो छ। तर हामीले बिस्तारै के गर्नुपर्ने हुन्छ भने हरेक क्षेत्रमा आवश्यकता अनुसार हाम्रो पहिलो प्रायोरिटी के हो त होइन, हाम्रो प्रायोरिटीको आधारमा चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर त्यसलाई चाहिँ एनालाइसिस गर्दै चाहिँ हामीले प्रेजेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। जस्तो हाम्रो आवश्यकता के हो, जस्तो एउटा कर्णाली क्षेत्रकै कुरा गर्दाखेरि वास्तवमा पहिलो प्राथमिकता भनेको त पक्कै पनि फुड सेक्युरिटी नै होला, होइन। जलवायु परिवर्तन एउटा इस्यु प्रमुख मुद्दा हो, तर हाम्रो पहिलो प्राथमिकता भनेको फुड सेक्युरिटी हो र त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लाग्नुपर्छ। अघि राधा म्यामले राखिसक्नुभयो जस्तो कोलाबोरेसनको कुरा, होइन। जस्तो हरेक कुरा गर्दाखेरि चाहिँ हामीले जलवायु परिवर्तनको पर्सपेक्टिभबाट मात्र नहेरिकन त्यसले चाहिँ हाम्रो खाद्य सुरक्षामा कसरी चाहिँ असर पार्छ, होइन, खाद्य सुरक्षालाई चाहिँ हामीले कसरी सुनिश्चित गर्न सक्छौँ भन्ने त्यो दृष्टिकोणबाट चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
हस् हस् डाक्टर साहब, यहाँले राम्रो विचारहरू राख्नुभयो। हामी अब स्वयंसेवक साथीहरूलाई प्रश्नको लागि अनुरोध गर्छौँ। केही प्रश्नहरू आफ्नो हात उठाएर सोधिदिनु हुनको लागि अनुरोध गर्छु। म यता देखिराखेको छु, त्यसपछि।
धन्यवाद, यहाँहरूले साह्रै राम्रो प्रेजेन्टेसन गर्नुभयो र क्लाइमेट चेन्ज एडप्टेसन चाहिँ डेभलपमेन्ट जार्गन धेरै मलाई लाग्छ 10-15%ले हामीले मात्र बुझ्यौँ होला जस्तो लाग्छ। जलवायु अनुकूलन परिवर्तन, यसमा चाहिँ हाम्रो नम्बर 1 चाहिँ नेसनल एडप्टेसन प्लान अफ एक्सनमा चाहिँ हाम्रो प्रदेशले कति पर्सेन्ट बजेट छुट्याएको छ एक, दोस्रोमा यसको इम्प्लिमेन्टेसनको स्ट्याटस कस्तो छ र नेपालले कार्बन उत्सर्जन गरे बापत एडिबीबाट यति अर्ब पायो, यति खर्ब पायो भन्ने मैले कान्तिपुरको प्रमुख पृष्ठमा पढेको थिएँ र कर्णालीले कति पाउने छ त या कति कन्ट्रिब्युट गर्यो र कति पायो भन्ने कुरा चाहिँ यदि त्यस्तो सन्देश यहाँहरूबाट पाइदिएको भए चाहिँ म जुम्ले दिल्ली उपाध्याय आभारी हुने थिएँ।
हस्, धन्यवाद। त्यसपछि यता जाउँ होला। माइक उहाँलाई प्रदान गरिदिनुहोस् न।
हेलो
हजुर, अझै प्रश्न, आवाज सुन्न सकिएको छैन हजुरको।
धेरै राम्रो कार्यक्रम लाग्यो, खास गरिकन हाम्रो रिभर कोरिडोरहरूले गाइड गरेको यो प्रदेश हो। भेरी एउटा कोरिडोर हो भने रिभर कोरिडोर, त्यसकारण हाम्रो खेतीयोग्य जग्गा भनेको जम्मै जमिन सबै जति भनेको रिभर बेसिन हो, जति बाँकी ट्यारेस छ, अर्को चाहिँ स्लोपिङ ल्यान्डको ट्यारेस। त्यो कुरा नबुझिकन सायद यो हाम्रो त्यति राम्रो हुँदैन होला, त्यो चिजमा म भन्न चाहेँ। र चाहिँ मेरो अलिकता डिन साहबको कुरोमा म थोरै करेक्ट अलिकता थप्न चाहेँ, सरी है। अब उहाँले भन्नुभयो सरी यो के अरे हाम्रो चाहिँ रेनफल टल घटेको भन्ने होइन, त्यो कम्प्लिट होइन, रेनफल चाहिँ घटेको छैन। मेरो 40 वर्षसम्मको डाटा मैले एनालाइज गरेको छु। अनि तर हो के भन्दा अनइभन इभेन्टहरू 2071 सालमा हाम्रो एक दिनमै 700 mm पानी पर्यो र हाम्रो यो चाहिँ थियो र हाम्रो इतराम खोला यो खोर्के खोलामा पनि 100-150 मान्छेहरूको मृत्यु भयो र यो इभेन्टहरू बढिरहेको अवस्था छ, तर टोटल रेनफल घटेको होइन। अर्को कुरो यसको एउटा असरमा कस्तो हो भने यो मनसुन ढिलो हुने, चाँडै सिद्धिने यस्तो कुरोहरू एकदम बढेको छ। र अर्को लिएर भनेको वरिपरिको लाइभलीहुड, जसले हिउँले के गर्छ भन्दा स्पोन्जको काम गर्छ, पानी अड्याउँछ, त्यो अफ सिजनमा पानी उपलब्ध गराउँछ। साथै चाहिँ इकोसिस्टमलाई के गर्छ भन्दा त्यहाँ जैविक कीटाणुहरू पनि हुन्छन्, त्यो खेतीको लागि फाइदाकारी हुन्छन्, त्यो चाहिँ मोइस्चर सर्भाइभ गर्छ र अनि फाइदा हुन्छ। यसमा चाहिँ मैले चाहिँ यो भन्न खोजेँ र म चाहिँ म्याडमलाई, वाग्ले म्याडमलाई प्रश्न राख्न खोजेँ। हाम्रो चाहिँ क्लाइमेट परिवर्तनमा नेपालको सबैले जानेको कुरो कन्ट्रिब्युसन छैन, तर पनि हाम्रो कर्णालीमा के छ भन्दाखेरि हाम्रो non anthropogenic non industrial pollution ज्यादै बढी, त्यो फरेस्ट फायरहरू है, यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ नियन्त्रण गर्छौँ अथवा हाम्रो चाहिँ यो क्लाइमेट चेन्जको हाम्रो एड्रेस गर्दाखेरि भावी कार्यक्रमहरू कसरी छन्, यो फरेस्ट फायर ब्ल्याक कार्बनहरूको समस्याहरू छ। र म्याडमलाई मैले अरू चाहेँ भने हामीले यो नन पोल्युटर भइसकेपछि पोल्युटर पे प्रिन्सिपल अन्तर्गत ड्युटी के हाम्रो इन्टरनेसनल सोसाइटीहरूमा डोनरहरूमा है, अनि हाम्रो के हुन्छ र हामी कसरी अगाडि बढ्छौँ। Thank you, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एउटा प्रश्न लिउँ, त्यसपछि हामी
हेलो हेलो।
वक्ताहरूबाट एन्सरको गर्छौँ।
नमस्ते, म जगत सापकोटा। हाम्रो समाजको जलवायु परिवर्तनका विषयमा एउटा दुखी वास्तविकता छ। बाढी आउँछ, घर बगाउँछ, सकिन्छ, डढेलो लाग्छ, वन जङ्गल विनाश हुन्छ, वन्यजन्तुको नाश हुन्छ, त्यो पनि सकिन्छ। यस्तै यस्तै धेरै दुखी वास्तविकता छन्। यसका लागि स्थानीय सरकारले एउटै काम गर्छ, राहत वितरण। राहत वितरणले हाम्रो समाजका जलवायु परिवर्तनबाट निम्तने सबै विपदहरू सकाएको छ। न्यूनीकरणका प्रयास भनेको त्यही हो। तर त्यसमा के छ भन्दा हाम्रा अब सोचौँ, हाम्रा देश विदेशबाट आएका सहयोगले के गर्छन्? देश विदेशबाट आएका सहयोगले केही गर्दैनन्, काम केही गर्दैनन्, गर्छन् सिर्फ स्थानीय तहमा जाने, त्यहाँको अवस्था के छ बुझ्ने, प्रकोप नक्साङ्कन गर्ने, हजार्ड म्यापिङ त्यहाँ वरपरको स्थानीयलाई राख्ने, तिनलाई फेरि लगेर स्थानीय तहलाई दिने। स्थानीय तहलाई हुन्छ त हामी यसलाई कार्यान्वयन गर्छौँ भनेर सिग्नेचर गर्नुहुन्छ, तर ती कागजमै सीमित हुन्छन्, सकिन्छन्। जलवायु परिवर्तन जस्तो विपद निम्तने एउटा मुख्य कारण हरेक क्षेत्रमा कनेक्सन भएको यो समाजको नै एकदम असर पुर्याउने कारण यतिमा सीमित छ। यसलाई अब यतिमा सीमित नराख्न के गर्नु पर्ला? क्वेसन यति।
हस्, धन्यवाद। म अब अन्तिम प्रश्न यहाँबाट लिन्छु अगाडि। हजुर, यता माइक यहाँ दिउँ न प्लिज। माइकको flexible mic, Okay.
Hello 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 hello. मेरो प्रश्न, नमस्कार, मेरो नाम भीमा सुवेदी, मेरो घर सुर्खेत वडा नम्बर 6 मा पर्छ। म कलाकार पनि हो रेडियो नेपालको। मेरो प्रश्न के छ भने मैले कानुन तथा न्याय मन्त्रालयको हाम्रो कार्कीजीलाई एउटा प्रश्न गर्छु, एउटा प्रश्न मैले उद्योग मन्त्रालयको सरलाई गर्छु है। कुरा के हो भने हाम्रो बराहताल गाउँपालिकामा एउटा भाइ खकेन्द्र विश्वकर्मा भन्ने, उहाँको दुईटा छोराछोरी एउटा परिवार त्यो बाढी पीडित आएबेला बगेर उहाँ मृत्यु भयो। उहाँ भाइले अहिले इन्द्राणीमा कार्यक्रम गर्नुहुन्छ। आजसम्म त्यो खगेन्द्र विश्वकर्माले राहत पाएको छैन। एक यत्रो बजेट पैसा यो सरकारले छुट्याएको छ, यो बराहतालले, यो हाम्रो कर्णाली प्रदेशले छुट्याएको छ। अर्को कुरा के हो भनेपछि फेरि एउटा बहिनीको दुईटा छोरी बग्यो, उहाँको नाम मलाई थाहा छैन, पर्सन्ती वृद्धाश्रममा उहाँको छोरीको फोटो टाँसिएको छ। उहाँले अहिले कुनै पनि राहत नपाएर एउटा खोले साग, यो एकल महिला अगाडि खोले साग टिपेर बेच्दै हिँड्नुहुन्छ। मैले पनि धेरैचोटि कुरा उठाएँ, नगरपालिका गएँ, मन्त्रालय गएँ, गइदिएँ। उहाँ बहिनीको घर जुम्ला हो, पहिला खोर्के खोलामा बस्नुहुन्थ्यो। टिभी सार्ने बेलामा छोराछोरी फुत्किएर दुईटी छोरी बगेको।
हजुर
त्यो आजसम्म यो कानुन मन्त्रालयले के हेरेको छ? आँखा छ कि छैन? 3-4वटा मन्त्री बदल भयो भनेपछि त्यस्तो नहेर्ने।
हजुर
अनि रेडियो नेपालको कुरामा आउँदाखेरि रेडियो नेपालमा अनि रेडियो नेपाल जस्तो एउटा सञ्चार पर्यटन मन्त्रालय अन्तर्गतमा नपरेर त्यो केही पनि नहुने पुलिस हेर्ने ठाउँमा जाने हो।
हजुर, म्याडमलाई म अब उहाँहरूले उत्तर दिनुहुन्छ।
उहाँले तुरुन्त उत्तर मलाई दिनुहोस्, त्यो बजेट कहाँ गयो, त्यो पालभित्र किन अहिलेसम्म यो महिला विकास अर्को प्रश्न, एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, एउटा अर्को कुरा, सुपाकुनामा पालभित्र बसेका छन् ती जनता, यहाँ महिला विकास अगाडि पालभित्र बसेका छन्, पाल च्यात्या छ, एउटा पाल रेड क्रसले पनि दिन्न, उद्योग वाणिज्य सङ्घले दिन्न, मन्त्रालय दिन्न भने तिनी जनता कहाँ कहाँ हुन् जवाब दिनु?
हजुर, हस्, धन्यवाद। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म यतातिर एउटा अन्तिम प्रश्न सरको लिन्छु, त्यसपछि गरौँला।
त्यो पालभित्र किन बसिरहेका छन् 5 वर्षसम्म?
हजुर, हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिम प्रश्न यहाँबाट लिउँला, त्यसपछि हामी यस सेसनलाई बन्द गरौँला।
सञ्चालक र अतिथिज्यूहरूलाई नमस्कार। म प्रकाश शाही, म चाहिँ जुम्लाको बासिन्दा हुँ। सुर्खेतमा बस्छु, जुम्ला चाहिँ मेरो घर हो। यहाँ यो जुन विषय छ जलवायु परिवर्तन सम्बन्धी, जलवायु परिवर्तनमा धेरै ठुलो असर पार्ने विश्वका ठुला ठुला देशहरू जसले हरितगृह ग्यासको बढी उत्पादन गर्छन् र त्यसले वायुमण्डलको तहलाई नष्ट गरिरहेछन्, तिनी देशहरू जहाँ उद्योग धन्दाको धेरै ठुलो विकास भएको छ त्यसमा भूमिका तिनीहरूको बढी छ र तिनीहरूलाई जलवायु परिवर्तन सम्बन्धी यो के अरे जलवायु परिवर्तनका विषयमा धेरै चासो र चिन्ता छैन। हामी जस्तो देश जसको विश्वमा जलवायु परिवर्तनका निम्ति खासै त्यस्तो ठुलो भूमिका पनि रहँदैन र कदमले पनि त्यति ठुलो महत्त्व पनि राख्दैन जस्तो लाग्छ, किनभने हाम्रो भूगोल र हाम्रो प्रयासले त्यो सम्भव पनि रहँदैन। अब ती देशहरू जसले सबभन्दा बढी जलवायु परिवर्तनमा प्रभाव पार्ने खालको ग्यासहरू उत्पादन गर्छन् तिनीहरूले चाहिँ क्योटो अभिसन्धि जस्तो सन्धिमा हस्ताक्षरसम्म पनि गर्न तयार नहुने, अनि हामीले चाहिँ तिनीहरूको लागि वातावरण वन जङ्गल बचाइदिनु पर्ने र त्यो बनाए बापत बचाए बापत यो जलवायु परिवर्तनमा हामीले खेलेको भूमिका बापत हामीले चाहिँ के पाइरहेछौँ अहिलेसम्म भन्ने कुरा चाहिँ म हाम्रो डाक्टर वाग्लेज्यूलाई यो प्रश्न पार्न अनुरोध गर्छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म अब डाक्टर वाग्लेसँग जान्छु, त्यसपछि म एउटा प्रश्नको उत्तरको लागि कृष्ण सरसँग अनुरोध गर्न चाहन्छु।
धन्यवाद। एकदमै गहन खालका क्वेसनहरू आएछन्। म सर्वप्रथम यो नेसनल एडाप्टेसन प्लान अफ एक्सनको स्ट्याटस के छ, कसले कति पायो, हामीले कर्णालीले कति पायो भन्ने खालको क्वेसनमा म यहाँ जवाफ दिन चाहन्छु। 2010देखि हाम्रो त्यो national adaptation plan of action चाहिँ लागू भएको हो। त्यसले चाहिँ सर्ट टर्ममा गर्नुपर्ने एडाप्टेसनका कार्यक्रमहरू के हुनसक्छ भनेर त्यसले चाहिँ देखाइदिएको छ। अब यसको मतलब चाहिँ यो होइन कि त्यो एडाप्टेसन प्लानको लागि फेरि छुट्टै अन्यत्रबाट बजेट आउँछ, होइन। क्लाइमेट चेन्ज भनेको यो मैले फेरि पनि भने क्रस कटिङ इस्यु हो र हामीले त्यो बजेटलाई हाम्रो प्रोग्राममै आन्तरिकीकरण गरेर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउने हो। र केही बजेट त्यो कार्यान्वयनमा त्यसले जति आशा गरे हो त्यसको 50% जति पनि लागू भएको छैन होला जस्तो लाग्छ मलाई। त्यसको रिभ्यू भएको छैन राम्रोसँग, होइन। र त्यो चाहिँ कति आयो कर्णालीमा भन्ने पनि म भन्न सक्ने अवस्थामा छैन। तर यो कर्णालीलाई यति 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 भनेर छुट्याएको त्यसमा छैन। त्यो चाहिँ हामीले हाम्रो विकास निर्माण गर्दा सबै बजेटमा इन्टिग्रेट गरेर क्लाइमेट चेन्ज एडाप्टेसनलाई त्यहाँभित्र राखेर गर्ने हो। एडाप्टेसनका लागि छुट्टै गर्ने, गरिबी निवारणलाई मैले अघि पनि भने तिन चारवटा कुरालाई बजेटभित्र समाहित गरेर गर्ने हो। अर्को कुरा चाहिँ एकजनाले पोल्युसनको कुरा ल्याउनु भएको छ। हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो पोल्युसनको कन्ट्रिब्युसन छैन, तर लोकलाइज पोल्युसन चाहिँ धेरै छ उसमा। अब अन्तर्राष्ट्रियमा त हामीले गाली गर्ने मान्छे देश भेटेका छौँ, जति गाली गरे पनि भयो, यहाँ गर्दा नि भयो, घर गर्दा नि, अरू बेला नि जहिले पनि गर्दा भयो। अब त्यसमा कसलाई गाली गर्ने? त्यसमा हामीलाई आफैलाई गाली गर्नुपर्ने हुन्छ, तर गाली गरेर त्यो समस्याको समाधान हुँदैन। त्यसलाई नियमन गर्नुपर्छ। त्यो नियमन गर्नको लागि अब के छ भन्दाखेरि प्रदेश मन्त्रालय, प्रदेशमा पनि मन्त्रालयहरू आइपुगेको छ, अब तल पनि आइपुगेको छ। अब वातावरण फेरि त्यहाँ पनि ओझेलमा छ। स्थानीय सरकारमा वातावरणको शाखा हुन्छ, तर वातावरण हेर्ने मान्छे हुँदैन। जसले इतिहास, हिजो एकजनाले एउटा छलफलमा भन्नुभएको थियो इतिहास पढ्ने मान्छेले वातावरण हेरिरहनु भएको छ, त्यो कुरामा पनि तपाईँहरूले प्रश्न उठाउनुहोस्। अब हामीले, म त एउटा कर्मचारी माथिबाट यसो हुनुपर्छ भनेर भन्छु, आवाज तपाईँहरूको सुनिन्छ, त्यहाँनिर पनि आवाज उठाउनुहोस्। प्रदेश मन्त्रालयमा कसले क्लाइमेट कसरी हेरिरहेछ त्यहाँ पनि कुरा राख्नुहोस्। यो कुरा यसलाई त वातावरण त जहाँ जहाँ डेभलपमेन्ट गरिन्छ त्यहाँ त्यहाँ इन्टिग्रेट गरेर लानुपर्ने हो नि, के लगेका छौँ हामीले? त्यो कुरा हाम्रो प्रश्न पनि हामीलाई नै आउँछ, उत्तर पनि हामीले नै दिनुपर्ने हुन्छ। त्यो मैले भन्न चाहेँ। अर्को त्यस पछाडि महिलाई इन्डिकेट गरे त्यति छैन होला। यहाँ लास्टमा सरले भन्नुभयो उनीहरूले गर्नुसम्म गरेछ, अब हामी दुःख पाइरहेछौँ, उनीहरू चाहिँ भनेको सन्धि सम्झौतामा सही नगर्ने, हामीले उनीहरूका लागि जोगाइदिने भन्ने खालको कुरा आयो होइन। हामीले हाम्रा लागि पनि जोगाउनुपर्छ। यो वातावरण, यो पर्यावरण, हाम्रो रुख वन जङ्गल नजोगाए हामीलाई पनि अप्ठ्यारो चाहिँ पर्छ है। तर हामीले यो जोगाउँदा जोगाउँदै किन अन्तर्राष्ट्रिय उसको फाइदा नलिने भन्ने अहम प्रश्न हो। र त्यो उनीहरूले भने अनुसारको केही नियमहरू फलो गऱ्यौँ भने हामीले त्यो पैसा भुक्तानी पाउन सक्छौँ भनेर नेपालमा एउटा रेड प्लस यो वन जङ्गलमा चाहिँ डिफोरेस्टेसन, वन विनाश र वन क्षयीकरण रोके बापत चाहिँ नेपालले पैसा लिनको लागि एग्रिमेन्ट गरेको छ। त्यसको 24 बिलियन मात्रै छ, मिलियन मात्रै छ यो चोटिको होइन। फर्स्ट इन्स्टलमेन्ट पनि आएको छैन, एग्रिमेन्ट चाहिँ भएको छ। अब रिजल्ट बेस्ड पेमेन्ट भन्छ यो, उनीहरूले आएर रिजल्ट हेर्छ, हामीले साँच्चीकै गरेको छ त, उत्सर्जन कटौतीका लागि गरेको कार्यक्रमहरू प्रभावकारी भएको छ त, उनीहरूले हेरेर नापेर दिने हो। अब त्यो हामीले उनीहरूका लागि जस्तो भनेर गर्दैछौँ गर्न चाहिँ, तर हामीलाई पनि त्यसले फाइदा पुर्याएको छ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने चाहिँ हुन्छ। र हामीले यो सबै अरूका लागि मात्रै गर्दै होइन। यदि अब एउटा पब्लिक भएर भन्नुपर्दा कसैले दिएन अरे, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले कसैले दिँदै दिएन, आएर सहयोगै गरेन अरे भने पनि हामी त हाम फालेर मर्न त भएन नि। गर्न त बाँच्न त सास छौनेल आस भने जस्तो प्रयास त गर्नु पऱ्यो नि, हाम्रै डेभलपमेन्टको कुराबाट पनि गर्नु पऱ्यो नि। अनि मैले अब यहाँ अलिकति बढी बोले जस्तो होला, पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरू पनि यो राजनैतिक कुरा मात्रै फरफ्रन्टमा ल्याएर सधैँभरि डिस्कसन गरेर नचाहिँदा कुराहरूलाई भ्यालु नदिनुहोस् न। वातावरण, जलवायु परिवर्तन, जनजीविकाको कुराहरूमा पनि क्वेसन सोध्नुहोस्, त्यसलाई बहस बनाउनुहोस्, अनि त्यस पछाडि पो आउँछ त चेतना, त्यस पछाडि पो डेभलपमेन्ट के गर्ने भन्ने कुराको अनि आउँछ। पछाडि पारिएका समुदायको कुरा गर्नुहोस्, दलित, महिला, आदिवासी जनजाति कसरी पीडित भइरहेछन् त्यो कुरालाई पनि लिएर आइदिनु पर्यो कि। पार्टी फुट्यो, झगडा पर्यो, के के भयो भने भरे नै ल्याएर बेलुकै ल्यायो, क्वेसन सोधिहाल्यो। जलवायु परिवर्तनमा र बाढी पहिरोमा यस्तो दुनियाँ बिगबिगी भइसक्यो, काटेको धान बगाएर ल्याएछ, केही सोध्नु न, त्यो गरिदिनु पर्यो भन्न चाहिँ चाहन्छु मैले। यति नै हो मेरो जवाब।
हस्, धन्यवाद। केही प्रश्न सायद आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग सम्बन्धित छ, म यहाँलाई अनुरोध गरेँ।
हुन्छ, धन्यवाद सर। भीमा म्याडमले मलाई दुईवटा अलग अलग प्रश्नहरू सोध्नु भएको थियो। वास्तवमा अघि नै पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, विपद व्यवस्थापनमा सबै तहको सरकार अनि सबै नागरिकहरूको उत्तिकै भूमिका हुने भएको हुनाले एक त तिनै तहको जिम्मेवारी र बुझाइमा अलि फरकपन भएको, नीतिगत स्पष्टता नभएको र त्यसै गरिकन हामी प्रत्येक व्यक्ति सचेत नागरिकले पनि आफ्नो आनी बानीमा नै वास्तवमा विपदलाई लैजानुपर्ने स्थितिमा हामीले त्यो बुझ्न नसकेको कारणले गर्दाखेरि हामीले त्यति बुझ्न सकेका छैनौँ। म्याडमको दुईवटा प्रश्नलाई मैले जोडेँ।
71 सालमा आएको बाढीका लागि हामीले 1045 एउटा सुकुम के सरी एउटा गठन आदेशले एउटा समस्या समाधान समिति गठन गरेको थियो। त्यसमा हामीलाई 1045 जनाको नाम सिफारिस गरेको थियो। त्यो 1045 को लागि हामीले यसै आर्थिक वर्ष मात्र कार्तिकसम्म 31 करोड 35 लाख रुपियाँ सम्पूर्ण सातैवटा स्थानीय तहहरूलाई हामीले सम्बन्धित पीडितहरूले पाउने गरिकन हामीले निकासा गरिसकेका छौँ। र बराहतालमा 259 घरधुरीहरू त्यस्तो पीडित पूर्ण रूपमा क्षति भएको घरहरूको तथ्याङ्क थियो भने हामीले बराहतालमा पनि यसै वर्ष त्यही कार्तिकमा नै हामीले 7 करोड 77 लाख रुपियाँ हामीले निकासा गरिसकेका छौँ। यसको लागि यहाँले चाहिँ यसो स्थानीय तहमा बुझ्दाखेरि त्यहाँ के हो समस्या त्यहाँबाट समाधान हुनसक्छ। र अर्को कुरो हाम्रो कर्णाली प्रदेशमा अघि पनि मैले भनेको छु, वास्तवमा कर्णाली प्रदेशका सम्पूर्ण नागरिक र यहाँ काम गर्ने सङ्घ संस्थाका कर्मचारीहरूका लागि 2 लाख दरले बिमा गरिएको छ। यो बिमा कार्यविधि लागू भएको भनेको 76 साल फागुनको 29 गते बाट लागू भएको थियो। त्योभन्दा पहिला चाहिँ हामी कहाँ 23वटा फाइल मात्र आएका थिए। ती 23वटा फाइललाई क्याबिनेटले स्पेसल डिसिजन गरेर 2 लाखका दरले 46 लाख रुपियाँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत पाउने गरिकन उपलब्ध गराइएको सकिएको छ भने त्यस पश्चात सम्पूर्ण त्यस्तो क्षतिपूर्तिहरू बिमा कम्पनीले सरी हाम्रो बिमा कम्पनीले नै दिने गरेको छ। र आज भोलि मात्र यो टर्म भ्याइन्छ, पछिबाट हामी फेरि तेस्रो वर्षको पनि एग्रिमेन्ट गर्नेछौँ। र अहिलेसम्म यसपछिका विपदबाट मृत्यु भएका कोही पनि नागरिकका परिवारहरूले बिमा कम्पनीले 2 लाखका दरले उपलब्ध गराउने गरेको छ। त्यसपछि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र प्रश्नकर्ता साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र समग्रमा हेर्दाखेरि यो जुन जलवायु परिवर्तनको मुद्दा छ त्यो एकल प्रयासले मात्रै त्यसका असरहरूको बारेमा, त्यसले पार्ने प्रभावहरूको बारेमा लड्न सक्छौँ भन्ने होइन। यसलाई विविध क्षेत्रहरू एकै नासले अगाडि बढ्नुपर्ने, क्रस कटिङको हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकताको कुरा पनि यहाँ औँल्याउनु भयो भने यो जलवायु परिवर्तनले एकैपटक होइन, बिस्तारै बिस्तारै हामीलाई धेरै ठुलो असरको अवस्था चाहिँ सिर्जना गरिराखेको छ। यस हिसाबले चाहिँ हामी चनाखो हुन जरुरी छ भन्ने सन्देश पनि हामीले यहाँनिरबाट आयौँ भने विशेष गरेर हामीले यसको असर कुनै भूगोलमा अथवा विशेष गरेर महिला वर्गमा पनि यसले ठुलो असर चाहिँ पार्न सक्ने खालको कुरा हामीले यहाँनिर जान्न सक्यौँ, सिक्न सक्यौँ। र चारैजना वक्ताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको समय र सन्देश दुवै उत्कृष्ट खालको चाहिँ रह्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, र यहाँहरूले पनि सुनिदिएर साथ दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद। कृपया वक्ता र सञ्चालकज्यूहरूलाई स्टेजमै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वक्ताहरू हुनुहुन्थ्यो डाक्टर राधा वाग्ले, सहसचिव वन तथा वातावरण मन्त्रालय, डाक्टर सुदीप ठकुरी, डीन मध्यपश्चिमाञ्चल विश्वविद्यालय, कृष्णबहादुर रोकाय अधिकृत आन्तरिक मामिला तथा कानुन मन्त्रालय कर्णाली प्रदेश, योवराज कार्की वडाअध्यक्ष बराहताल गाउँपालिका वार्ड नम्बर 2 र सञ्चालन गर्नुभएको थियो इन्द्र बरालज्यूले। अब भने हाम्रा वक्ता र सञ्चालकज्यूहरूलाई नासो प्रदान गरिदिनुको निम्ति कर्णाली उत्सवको स्थापना सुरुवाती अवस्थादेखि नै हामीसँग जोडिनुभएका उत्सवका साथी जुलेन्द्र विक्रम बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको बिचमा एउटा सूचना छ, हाम्रो आयोजक समिति सदस्य रोशन बस्नेतज्यूको पेन ड्राइभ खसेको छ यहाँ कतै, यहाँहरूले भेट्नु भएको छ भने कृपया सहायता कक्षमा पेन ड्राइभ बुझाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको दुईटा चाबी हामीले फेला पारेका छौँ, यहाँहरूको चाबी हराएको छ भने पनि सहायता कक्षमा सम्पर्क गरिदिनु अनुरोध छ। र आज हाम्रो कार्यक्रममा विशेष आमन्त्रित हाम्रो वीरेन्द्र आयोजक सहर वीरेन्द्रनगरका नगर प्रमुख आदरणीय देवकुमार सुवेदीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र हामी विशेष सम्झिन चाहन्छौँ कर्णाली उत्सवको शीर्ष प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्कलाई, त्यसै गरी सहआयोजकको रूपमा रहनुहुने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश सुर्खेत, प्रवर्तकको रूपमा रहनुहुने प्रदेश सरकार कर्णाली प्रदेश सरकार, आयोजक सहर वीरेन्द्रनगर नगरपालिका, त्यसै गरी सहकार्य गर्नुहुने समृद्धि फाउन्डेसन, राष्ट्रिय अपाङ्ग महासङ्घ, जहाँबाट चाहिँ हामीले यहाँनिर साङ्केतिक भाषाको पनि।